मलाई चाहिँ यस्तो कुरो थाहा थिएन है, फेरि सबै उहाँले गर्नु भएको हो। उहाँले पनि खास आमाले होइन,
आमाले।
तपाईँ त गुमराहमा पर्नुभयो, विश्वास गर्ने आधारमाथि पनि अलिक प्रश्न उठ्ने भयो है।
होइन होइन केपी ओलीज्यू त्यहाँ खाता खोलेको डेट भएको दिन सहारा सहकारी होइन, यहाँ क्लियरै गर्नु, ऊ त्यो मान्छेहरूलाई आशंकालाई ऊ त्यो ढोका खोलेर त्यहाँ हाम्रो राधिका चौलाका अधिवक्ता लोचना शर्मा पनि भन्छ, बोलाइ हेर्नु त त्यो सहकारीमा भएको विषयमा त्यो सहारा सहकारीमा
म्याडम, मेरो कामना कतिको पुरा होला सर?
होइन एकदमै हुन्छ।
हाम्रा दर्शकहरूलाई पनि जानकारी गराउनु, यो कुनै कारण थियो? सर यहाँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद, शुभेच्छा, भव्य।
आराम हुनुहुन्छ? देशमा देखिएका तमाम व्यथिति र भ्रष्टाचार विरुद्ध तपाईँहरूले घनीभूत रूपमा एक तहको आन्दोलन छेडिरहनु भएको थियो। त्यसको परिणाम यो सरकार नाङ्गिने अवस्थामा थियो।
हो
नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू विभिन्न अपराध प्रकरणमा जोडिए भनेर आलोचना भइरहँदाखेरि तिनीलाई कसैलाई प्रदेश मन्त्री, कसैलाई सङ्घीय मन्त्री बनाएको अवस्था भनेर पनि तपाईँहरू सडकमा हुनुहुन्थ्यो। एमाले सत्ताको नेतृत्व गरेको त्यहाँभित्रका भद्रगोलका विषयवस्तुहरूलाई तपाईँले बग्रेल्ती बाहिर निकाल्नु भएको थियो, आन्दोलनको मुद्दा बनेको थियो। अब यो सरकार नाङ्गे झार भयो, मिसन 84 यिनीहरूका लागि अब दशाका दिन सुरु भए भन्ने आकलन भइरहँदाखेरि बिआरआई परियोजनाका सम्बन्धमा सम्झौता गर्न भनेर चीन जाने चर्चा चल्यो र नेपाली काङ्ग्रेसले कुनै पनि हदमा बिआरआई फ्रेमवर्कमा नेपाल प्रवेश गर्ने छैन र यसलाई जसरी पनि रोकिन्छ भन्ने तहमा उसका अभिव्यक्तिहरू र प्रयासहरू रहेका थिए।
हजुर हो।
2 दिनसम्म लगभग काङ्ग्रेसको विजय भएको पश्चिमा र इन्डियन पक्षले खुसियाली मनाउने अवस्थाका रूपमा आकलन भएका थिए। दृश्यहरूलाई त्यसरी विवेचना गरिएको थियो भने अन्तिम दिन हिजो मात्रै फर्कनुभन्दा अघिल्लो दिन केपी शर्मा ओलीले बिआरआई फ्रेमवर्कमा सम्झौता गरिदिए र अमेरिकी र इन्डियन एकाधिकार नेपालमा जो थियो हरेक क्षेत्रमा अब त्यो अवस्था नरहने भयो भन्ने कोणबाट विवेचना गरिएको छ। अब सरकारको विरोध गरेर राजनीति गर्नेहरूका दिन पनि सिद्धिए। नेपाललाई अब हाम्रो एकाधिकार छ, जे गर्छु जसरी पनि म आफ्नो कब्जामा राख्छु भन्ने इन्डियनहरूका पनि दिन सिद्धिए र अमेरिकी साम्राज्य जसरी विस्तार गर्ने एमसिसी मार्फत उसको लक्ष्य थियो, अब उसको साम्राज्यमा पनि ठेस लाग्यो भन्ने कोणबाट विवेचना गरिएको छ। स्वागत नेपालको विवेचना चाहिँ के छ?
त्यो अघि मिसन 84 भन्दै हुन्थ्यो, सबैका मिसन छन्। त्यो मिसन के हो? एउटा एमालेको पनि छ, अर्कोको पनि छ, कसको छ, तर नेपाललाई चाहिएको मिसन 84 होइन, भिजन नेपाल चाहिएको हो। त्यो भिजन भनेको के हो भन्दा एकै नम्बरमा नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड, एक नम्बरमा त्यो गम्भीर राष्ट्रघात गर्नेलाई मृत्युदण्ड। दुई नम्बरमा हाम्रो देशबाट सबै विदेशी आइएनजिओहरू लखेट्ने, दुई नम्बर। तीन नम्बर तपाईँको यो प्रदेशका मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसद सबै खारेज गर्ने र यो चाहिँ तपाईँको सङ्घीयता चाहिँ 77वटा बनाउने, हरेक जिल्लालाई एउटा प्रान्त मान्ने, त्यो जिल्लाभरि भएका पालिकाका अध्यक्ष उपाध्यक्षलाई जिल्ला समन्वय समितिमा जिल्ला सभा बनाउने। किनभने ताप्लेजुङको मान्छेले एउटा काम गर्नु पर्यो भने पहिला ताप्लेजुङमै हुन्थ्यो, सङ्घीयता आएपछि विराटनगर आउनुपर्छ, एक नम्बर प्रदेश भनेर होइन। यहाँ तपाईँको सिन्धुपाल्चोकको मान्छे र रसुवाको मान्छे पहिला त्यहीँ काम हुन्थ्यो, अहिले त्यो हेटौँडा आउनुपर्छ। अब यसैले हरेक जिल्लालाई नै एउटा मानिदिने 77वटा हाम्रो सङ्घीयताको स्वरूप हुनु पर्यो। यसमा त्यो 77वटा प्रदेशका मन्त्री मुख्यमन्त्री कोही पनि हुँदैनन् सांसद, त्यो सभा मात्रै हुन्छ, जिल्ला सभा। यो हुनु पर्यो। यो जनताले सांसद चुन्ने, सांसदले चाहिँ मन्त्री प्रधानमन्त्री चुन्ने होइन, जनताले डाइरेक्ट चुन्ने हुनुपर्छ। नेपाल हिन्दू बौद्ध र किराँत धर्मराज्य हुनुपर्छ। र तपाईँको चाहिँ हामीले 16देखि 26 वर्षसम्मका सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा राखेर उत्पादन सेना निर्माण सेवामा जोड्ने हुनुपर्छ। यो नभएको हुनाले विदेशीसँग हात फैलाइरहनु परेको छ।
त्यसरी त मैले अघि मिसनको बारेमा भने, मिसन भनेको मिसन नेपाल हुनुपर्छ, मिसन 84 वा मिसन चुनाव होइन, मिसन देश हुनुपर्छ। त्यो भनेको भिजन हो। मिसन 84 होइन, भिजन 84। यो भनेको पहिला देश, नेसन फर्स्ट हो। अब बिआरआईका सम्बन्धमा इत्यादिदेखि लिएर चाइना गएर आउँदाखेरिसम्मको चाहिँ के हो त दृष्टिकोण, कसैले पक्षमा कसैले विपक्षमा भनिरहेका छन्। मेरो विचार के छ भने नेपालले 20 वर्षसम्म सबै मन्त्री प्रधानमन्त्रीहरूलाई विदेश भ्रमणमा रोक लाउनुपर्छ, अरू देशले पनि नेपाली नेतालाई भ्रमणमा प्रतिबन्ध लाउनुपर्छ। नेपालीहरूले नेपालमै श्रम गर्नुपर्छ। विदेशबाट अहिलेसम्म ल्याएको अनुदान र ऋण हरेक मान्छेलाई, तपाईँलाई पनि भाग लगाएर, यति यति त छ जनसङ्ख्या नेपालको, त्यो व्यक्ति पछि बाँड्ने हो भने व्यक्ति छोड्यो एक घरको हिसाबले बाँडिदिने हो भने पनि नेपालीहरू धेरै धनी भइसकेका हुन्थे विदेशबाट आएको। त्यो सबैमा यिनीहरूले अनुदान र ऋणमा पनि भ्रष्टाचार गरेका छन्। त्यसैले जति धेरै अनुदान ऋणहरू इत्यादि आउँछ त्यो चाहिँ भ्रष्टाचारमा सकिन्छ, किनकि हाम्रो व्यवस्थापन छैन, भ्रष्टाचारले सकिन्छ। एउटा उदाहरण दिउँ यहाँलाई, व्यवस्थापन राम्रो भयो भने, त्यो भिजन राम्रो भयो भने चाहिँ थोरै पैसाले पनि पुग्छ। जस्तो कि यो पुतली सडक चोकमा यहाँले देख्नुहुन्छ, त्यहाँ भरिया हाम्रो दाजुहरू नाम्लो बोकेर बसिरहनु भएको हुन्छ। हेर्नुहोस् है, उहाँहरूले यो फर्निचर पसलहरूबाट हाम्रै अफिसमा ल्याउने कता लाने के के फर्निचरहरू किन्नेवालाकोमा बोकेर पुर्याइदिनुहुन्छ घरसम्म। एकचोटि लग्दा 500 जति लिनुहुँदो रहेछ। हेर्नु, उहाँहरूले दिनभरि गर्दा कम्तीमा पनि 1000 कमाउनुहुन्छ। त्यो भरिया साथीहरूको मासिक कम्तीमा पनि 30,000 जति कमाइ हुनेसँग म दैनिक भेट्छु त्यहाँनिर उता गाडी पार्क गरेर आउँदाखेरि। तर एउटा बोर्डिङ स्कुलको टिचरको चाहिँ 30,000 तलब छैन। हेर्नुहोस् है, 10, 12, 15 हजारमा पनि काम गर्नुभएको छ उहाँहरूले। त्यो 10-12 हजार कमाउने एउटा टिचरको चाहिँ घरमा गयो भने, कोठामा गयो भने कस्तो राम्रो व्यवस्थित ऊ हिँडेको पनि सबै छोराछोरीको पनि देखिन्छ। तर त्योभन्दा डबल कमाउने त्यो भरिया साथीको चाहिँ त्यति व्यवस्थित देखिँदैन, किनभने त्यो टिचरको भिजन छ, त्यो टिचरले चाहिँ व्यवस्थित ढङ्गले खर्च गर्छ। उसको आम्दानीको पनि थोरै हुँदाहुँदै पनि उसको व्यवस्थित छ लाइफ तुलनात्मक रूपमा
आम्दानीका आधारमा उसले खर्च पनि गरिरहेको हुन्छ, जीवनशैली पनि सोही अनुसार हुन्छ।
हो। अब यता भरिया साथीहरूको त्यसो देखिँदैन, किनकि त्यहाँ व्यवस्थापन छैन। यसैले तपाईँ त्यो लोन इत्यादि सबै थोक ल्याउनुहोस्, तपाईँको भिजन छैन भने तपाईँले कसरी त्यसलाई लगानी गर्ने भनेर राम्रो दृष्टिकोण बनाउनु भएको छ भने तपाईँलाई जति लोन दिए पनि अनुदान दिए पनि तपाईँले केही गरी खानुहुन्न। नेपाली नेताले केही गरी खाँदैनन्, गरी नखाएको प्रमाणित भयो।
तपाईँको यो विषयमा थप जवाफ लिनुभन्दा पहिले एउटा म प्रश्न राख्छु अनि थप तपाईँको अघिल्लो प्रश्नको म जवाफ लिने प्रयास गर्छु।
यसैले
केपी शर्मा ओलीले बिआरआईमा जसरी सम्झौता गरे र नेपाल फर्किए, यस पछाडि काङ्ग्रेसले सत्ता छोड्ने कुराको पनि आकलन सुरु भइसकेको छ, किनभने नैतिक हिसाबले पनि काङ्ग्रेसलाई सत्तामा बस्ने बल छैन, त्यसमाथि पनि अमेरिकी र इन्डियनहरूको दबाब उसले थेग्ने अवस्था पनि छैन भन्ने कुरालाई प्रमाणित गर्दै प्रकाश शरण महतले कान्तिपुर टेलिभिजनमा अभिव्यक्ति दिइसकेका छन्, उनका अभिव्यक्तिबाट थाहा हुन्छ। र यसै बिचमा केपी शर्मा ओली चीन भ्रमणकै क्रममा माओवादीका नेता नारायण काजी पनि चीनै पुगे र नेकपा यसका नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि चीन पुगे। अब सत्ता गठबन्धन पनि परिवर्तन हुने लगभग निश्चित छ। यदि त्यसो भयो भनेदेखि अहिले जो जो जेलमा रहेका छन् र उनीहरूका सम्बन्धमा अनुसन्धान भइरहेको छ तिनीहरूलाई नै टेकेर सत्ताधारीहरूमाथि पनि बाण हान्ने एउटा अवसर मिलेको छ सुशासनका लागि। अब त्यो खेल पनि अन्त्य हुनेछ, अर्थात् रबिलामिछाने निस्कनेछन्। उनलाई ननिकालेसम्म रासपा सरकारमा जाँदैन, सरकारमा रासपा गएन भने नयाँ गठबन्धनले सरकार बनाउन सक्दैन, अर्थात् काङ्ग्रेस बिनाको सरकार बन्न सक्दैन भन्ने कुरामा पनि छ। यसलाई विवेचना गरौँ अनि फेरि हामी अघिल्लो प्रश्नमा हामी जाउँ।
यसमा दुईवटा कुराहरू आए। एउटा, त्यता गएर बिहा गरेपछि नेपालमा सरकार ढल्ने लगभग निश्चित भयो भन्ने एउटा कुरा। अर्को कुरामा जानु पूर्व हामीले ठ्याक्कै हेर्नुपर्ने के यिनीहरूले जे जे गर्छन् सरकार ढल्ने बन्ने इत्यादि यो विषयमा प्रतिक्रिया मात्रै व्यक्त गर्ने हो, हामीले समाधान हेर्ने हो। यो प्रतिक्रियावादी मात्रै भएर हुँदैन यस्तो खालको होइन। सरकार विदेशमा गएर एउटा सम्झौता गरेर आउँदा कहिले इन्डो अमेरिकन प्याक रिसाउँछ, कहिले चाहिँ रसिया चाइना प्याक रिसाउँछ, अनि हाम्रो सरकार धर्मर भइरहन्छ भन्ने कुरा यो भन्नुपर्ने अवस्थामा हामी किन छौँ? अघि मैले सुरु भनेको थिएँ, एउटै कारण हो कि नेपालको सरकार नेपालीले बनाउँदैनन्, सांसद खरिद बिक्री गरेर विदेशीले ढालचन्द्र बनाउँछन्। जनताले प्रत्यक्ष रूपमा चुन्ने भयो भने कुनै पनि सरकारले कहीँ गएर कुनै पनि सन्धि सम्झौता इत्यादि गरेर आउँदाखेरि सरकार ढल्ला कि भनेर यति पनि चिन्ता लिनु पर्दैन। अब यो चाहिँ निश्चितै हो कि यो ढल्ने नै हो, यही कारणले, बिआरआईकै कारणले ढल्ने हो। यो कुरो बुझेर केपी शर्मा ओलीजीले त्यति हतार नगरौँ, 18 महिनामा त छोडिहाल्छु नि भन्नुभएको छ
एयरपोर्टमा उत्रदै गर्दा।
एयरपोर्टमा। हो, उहाँले यो भन्नुभएको छ। उहाँले त्यो इमान्दारीपूर्वक म छोडिहाल्छु 18 महिना भन्नुभएको होइन। इन्डियनहरूलाई पनि यो सरकार ढाल्न त्यति धेरै हतार नगर्नुहोस् न, 18 महिनामा छोडिहाल्छु नि भन्नुभएको छ। अब अर्को कुरा हेर्नुहोस्, इन्डियाको पनि अफिसियल स्टेट भिजिटका लागि एरेन्ज गरिहाल्नुहोस् भनेको छ। हेर्नुहोस्, यति कमजोर प्रधानमन्त्री, यति कमजोर सरकार प्रमुख, यो त्यो प्रधानमन्त्रीको मात्रै दुःख होइन, त्यो मेरो पनि दुःख हो, त्यो तपाईँको पनि दुःख हो। किनकि नेपालको प्रधानमन्त्री त हाम्रो अभिभावक हो नि त, त्यो जोसुकै होस्, जोसुकै देशको प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, त्यो हाम्रो देशको हो नि त। उसले सरकारमा पुगेपछि भोग्नुपर्ने समस्या मेरो समस्या हो, किनकि उसले प्रधानमन्त्री भइसकेपछि जनता खुसी बनाएर सरकार टिक्दैन, विदेशी खुसी बनाएर मात्रै टिक्छ। जनता रिसायो भने सरकार ढल्दैन, विदेशी रिसायो भने सरकार ढल्छ। त्यसैले प्रधानमन्त्री भइसकेको मेरो देशको प्रधानमन्त्रीको त्यस्तो ठुलो दुःख छ, समस्या छ। त्यो समस्या भनेको विदेशीले सरकार ढाल्ने र बनाउने व्यवस्था, जनताले प्रत्यक्ष निर्वाचित नगर्ने व्यवस्था। अब जनताले प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था भयो भने मेरो देशको प्रधानमन्त्रीलाई, सरकार प्रमुख, राष्ट्र प्रमुखलाई विदेशी खुसी बनाउन पर्दैन, उसलाई कति आनन्दले जनता खुसी हुने काम गर्न पाउँछ। यो व्यवस्था रहन्जेलसम्म त्यो जोसुकै आओस् जोसुकै जाओस् विदेशीबाट सञ्चालित हुन बाध्य छ, उसलाई बाध्यकारी अवस्था छ। यो बाध्यकारी अवस्था मेरो देशको दुःख हो, त्यो प्रधानमन्त्रीको मात्रै दुःख होइन। यसैले मेरो देशको प्रधानमन्त्रीलाई, मेरो देशलाई मैले सहयोग गर्न मैले यो व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नुपर्छ कि मेरो देशको सरकार प्रमुखले विदेशीले के भन्ला नभनिकन, त्यो नसोचिकन सरकार बनाउन, जनताका लागि कार्यक्रम बनाउन, स्वाधीन भएर कुनै देशसँग वार्ता गर्न सक्ने दिन कहिले आउँछ? त्यो यो व्यवस्था अन्त्य भएपछि मात्रै आउँछ। यसैले यो समाधान हो एउटा। किन हामी यो ढल्ने भयो इत्यादि, सरकार ढल्ने बन्ने त यो त नियमित आकस्मिकता हो। पृथ्वीमा मान्छे जन्मिरहन्छन्, मरिरहन्छन्, यी राष्ट्रहरू भइरहन्छन्, राष्ट्रमा सरकारहरू आइरहन्छन्, गइरहन्छन्, यो अनित्य छ।
त्यसमाथि संसदीय व्यवस्था भएको नेपाल जस्तो देशमा त झन् यो त सामान्य कुरा भइहाल्यो।
अनि हो, त्यसैले यो विषय त्यसो धेरै ठुलो कुरो।
मैले अब
हामीले सरकार भनेको राष्ट्रका लागि हामीले श्वास फेरे जस्तै हो। हामी कतिचोटि श्वास फेर्छौँ गनिरहँदैनौँ कि। हेर्नुहोस्, यो सामान्य कुरा हो,
यहाँले यति भन्ने हुँदाखेरि प्रधानमन्त्रीकै यो हविगत रहेछ, विदेशी आतङ्कबाट चल्नुपर्ने हविगतमा रहेछन् भनेदेखि हाम्रा नागरिकहरू सीमामा विदेशी कर्मचारी या प्रहरीको उत्पीडनबाट चाहिँ घाइते भए भन्ने कुरालाई त हामीले झन् सामान्य रूपमै लिनुपर्ने अवस्था रहेछ।
सही हो।
अब यसलाई स्वीकार्दै हामी अगाडि बढौँ न। इन्डियन मिडियाहरूले बिआरआईमा नेपालले सहमति गरिसके पछाडि, हस्ताक्षर गरिसके पछाडि भनिसकेका छन्, त्यो पनि सत्ता निकट अधिकारीबाट परिचालित मिडिया भनेर ठानिएकाहरूले नेपालले ठुलो मूल्य चुकाउनु पर्नेछ, ओलीको त झन् हविगत हुनेछ भन्ने तहका कुराहरू आएका छन्। यसले के सङ्केत गर्छ?
होइन, हविगत भनेको के हो र? सरकारबाट ढल्नुपर्छ, जानुपर्छ, होइन? योभन्दा अगाडि तीनचोटि गइसक्नु भएको छ, के हविगत भयो र? यो नियमित आकस्मिकता हो। मैले भने नियमित कुरा केही हविगत हुँदैन, नियमित कुरा हो कि यो।
इन्डियन सत्ता निकटका मिडियाहरूले नेपालको सार्वभौमिकतामाथि त्यस तहको अभिव्यक्ति दिइरहँदाखेरि पनि यो नियमितता हो।
तपाईँले हजुर ल, तपाईँले त्यो गर्न सक्ने व्यवस्थै बनाउनु भएको छ त, व्यवस्थै त्यही छ त। जनताले सरकार बनाएको हो, प्रत्यक्ष निर्वाचित नहुन्जेलसम्म त विदेशीबाट सञ्चालित हो, विदेशीले बनाइदिने हो, विदेशीले सांसद खरिद बिक्री गरेर ढालिदिने हो। यसमा क्लियर हुनु पर्यो कि पहिला। यसमा क्लियर भइसकेपछि यो त सामान्य कुरा हो त, होइन? तपाईँले व्यवस्था पो अन्त्य गर्नुतर्फ लाग्नु, यो नहुने कसरी? अनि के उनीहरूले त्यसो भन्छन्, हामी प्रतिक्रिया मात्रै जनाएर बस्ने कि उपचार खोज्ने? उपचार यो व्यवस्थाको अन्त्य हो। उपचार म कहिले पनि विरोध मात्रै गर्दिनँ, म उपचार पनि बताउँछु कि। त्यस कारण समाधान त यो हो नि त।
अब यो व्यवस्था तपाईँले राखिरहनुहुन्छ भने त्यहाँका मिडियाले यो लेखेको त सत्य हो नि। नेपालीले बनाउँछन् नेपालको सरकार, नेपालीले ढाल्छन् नेपालको सरकार, जनताले भोट हालेर सरकार बनाएको हो, सांसदले भोट हालेर बनाएको, जुन सांसद विदेशीबाट खरिद बिक्रीमा पर्छ, त्यस कारण विदेशीले बनाएको हो। यति प्रष्ट भइसकेपछि त्यो मिडियाले लेखेको इन्डियाको सत्य होइन त। मान्छे सत्य सुनेपछि रिसाउँछ कि, यो मान्छेको मानवीय गुण हो। उनीहरूलाई सत्य भनिदिए तपाईँ हामीलाई रिस उठ्छ, रिसाएर हुन्छ, सत्य त्यही हो, विदेशीले नै बनाइदिने र ढालिदिने हो। अब खतरा हुन्छ, कुनै के के ओलीको हविगत हुन्छ भन्ने कुरा उनीहरूले हविगत देखे, म हविगत देख्दिनँ। तीनचोटि त सरकारबाट ढलेको ओलीलाई चारचोटि ढल्न के हविगत हुनु? हविगतै होइन नि त्यो, त्यो त यथार्थ हो।
हविगत हो सर।
तपाईँले होइन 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 त्यो चाहिँ
प्रचण्डले एउटा अभिव्यक्तिमा भनेका छन्, इन्डिया विरुद्ध लागिरहँदाखेरि मैले यो हविगत भोग्नु पर्यो, यसर्थ म इन्डियाको भक्ति गान गाउनलाई अब पछाडि पर्दिनँ भन्दै उनले अभिव्यक्ति दिँदै आएका थिए। र पछिल्लो समय केपी शर्मा ओलीको चीन भ्रमणका समय उनले इन्डियालाई नै खुसी पार्नका लागि यो चिनिया कार्ड प्रयोग गरे केपी ओलीले भन्ने सम्मको अभिव्यक्ति दिएका थिए। सत्ता त त्यति प्यारो छ नि त केपी ओलीका लागि त अब दशाका दिन सुरु भएन नि
अनि इन्डियनलाई खुसी पारेर बनेको सरकारमा चाहिँ जनताको के हविगत भएन? सबै हविगत भयो नि होइन? गरिबी उस्तै, भ्रष्टाचार उस्तै, शोषण उस्तै, अन्याय उस्तै, सत्यको आवाज उठाउनेलाई दमन उस्तै, के हविगत भएन? तपाईँले जब जस्तो मृत्यु बुझ्नुभयो भने मृत्युलाई हविगत भनेर बुझ्नुहुन्न कि। तपाईँले मृत्यु नस्वीकार्ने हो भने अहिलेको यो जवान भएको पनि अस्वीकार गर्नुपर्छ। तपाईँ बालकै रहनुपर्छ।
सर।
बालक भएर जवान हुँदा चाहिँ खुसी हुने, या म हो नि केही भन्ने, अनि बुढो भएर मर्दाखेरि चाहिँ तपाईँ हविगत भन्ने, त्यो त प्रकृति हो। किनकि तपाईँको सिस्टमै त्यही छ। अब तपाईँले यो भित्रको सिस्टमै यो राख्नु भएको छ कि विदेशीले ढाल्ने र बनाउने नै सांसद खरिद बिक्री गरेर व्यवस्था राख्नु भएको छ, अनि हविगत भन्नुहुन्छ। तपाईँले चाहेकै यही हो नि,
तपाईँ त एमसिसीलाई देख्दै आतङ्कित हुने व्यक्ति, एमसिसीका अधिकारीहरू पनि आउँदैछन्, अमेरिकी अधिकारीहरू आउँदैछन् अब यो बिआरआई सम्झौता पछाडि।
होइन?
के छ तपाईँको प्रतिक्रिया?
म आतङ्कित भएँ कि मैले सत्य देखाइदिएँ। मैले त सत्य देखाइदिएको हो। आतङ्कित हुने मान्छेले सत्य कहिले थाहा पाउँदैन, ऊ परै डराएर भाग्छ, त्यो भित्रै छिरेर। सो म आतङ्कित हुने हो भने म एमसिसी भित्र छिर्दिनँ कि, म आतङ्कित भयो भने म अमेरिकाभित्र छिर्दिनँ कि, म आतङ्कित भयो भने पर पर भाग्छु।
देशको हविगत के हुन्छ?
म त जान पनि सक्छु नि त, सक्दिनँ? आतङ्कित नहुने मान्छे त दुश्मनको कित्तामा गएर पो बोल्छ त। आतङ्कित नहुने मान्छेले त एमसिसी पढ्छ, तम शरणम गरेर अमेरिकाको एमसिसी भन्ने बित्तिकै पढ्दै नपढिकन समर्थन गर्ने चाहिँ आतङ्कित हो। पढेर के ठिक छ के बेठिक छ, के अमेरिकाकै लागि पनि बेठिक छ। अमेरिका पनि त यो पृथ्वीको एउटा राष्ट्र हो नि त, उसकै लागि पनि गलत छ त्यो। किनभने तपाईँको फरेन फाइनेन्सियल एसिस्टेन्सहरूको फिलोसफी भनेको जहाँ त्यो एसिस्टेन्स उपलब्ध गराइन्छ त्यहाँ आफूप्रति पोजिटिभ धारणा बनोस् भनेर गर्ने हो। सहयोग पनि गर्नु, नेगेटिभ धारणा बढ्नु भनेको चाहिँ त्यो आर्थिक सहयोगको दर्शनको विपरीत हो। उनीहरूलाई पनि फाइदा हुँदैन त्यसबाट।
त्यसो भए अमेरिकी जनताको त्यो पैसा यहाँ नेपालमा एमसिसी मार्फत खर्च गर्नु भनेको त्यो भ्रष्टाचार हो।
मैले यो कुरो
अमेरिकी सरकारले भ्रष्टाचार गर्यो,
भ्रष्टाचारै हो नि।
त्यो अनावश्यक क्षेत्रमा लगानी गर्यो,
यहाँ पोजिटिभ धारणा वृद्धि हुनुपर्ने, नेपालमा एमसिसी मार्फत यहाँ परियोजना बनाउँदा अझ उनीहरूप्रति नेगेटिभ धारणा बढ्यो भने त त्यो त तपाईँको चाहिँ एक्सपेक्टेड रिजल्ट त आएन।
प्रत्युत्पादक भयो।
यसैले त्यो चाहिँ उहाँहरूले सही ठाउँमा गर्नु भएन,
एमसिसीका अधिकारीहरू आउँदैछन् सर।
उहाँहरूकै लागि पनि
बिआरआई सम्झौता पछाडि अमेरिकामा हलचल पैदा भएको छ, दिल्लीमा ठुलै सुनामी आएका कुराहरू छन्। अब यो सत्ता गठबन्धन परिवर्तन हुने अवस्था छ। नेपाली कांग्रेस अब कसरी बस्ने? हिजो बिआरआई कुनै पनि हालतमा रोक्छु भनेर एक तहको डिजाइनमा रहेको कांग्रेस आज निरीह भएर रमिता हेर्नुपर्ने परिबन्धमा रहेको त उसकै नेताहरूको अभिव्यक्तिबाट सुरु भएको देखिन्छ।
त्यही त यस्तो
अब के हुन्छ नेपालमा?
केही हुँदैन। त्यो नेपाल नबुझेकालाई मात्रै के हुन्छ के हुन्छ जस्तो लाग्छ, केही हुँदैन,
हुन्छ के भन्नुहोस् त? अब सरकार कुन सरकार बन्छ?
केही नै हुँदैन। अहिलेसम्म हुँदै आएकै सबै विदेशीहरूबाट हो, फेरि त्यही विदेशीहरूबाट हुन्छ।
तपाईँले यसबाट मुक्ति खोज्ने हो भने यो व्यवस्था अन्त्य गर्नुपर्छ।
अब रबिलामिछाने पनि रिहा हुँदैछन्, दुर्गा प्रसाई पनि रिहा हुँदैछन्, हो
होइन, जेलमा बसेका सबै मान्छे एक न एक दिन त रिहा भइहाल्छन्, हिरासतमा भएका पनि एक न एक दिन त रिहा भइहाल्छन्।
सत्ता गठबन्धनकै कारणले गर्दा।
म पनि अदालतमा मुद्दा पुगिहालेन भने, अहिले पनि अदालत नपुगेको त होइन, म्याद त अदालतले नै थपिरहेको हो रबिलामिछानेज्यूको।
कसको विषयमा भन्दै हुनुहुन्छ?
अहिले पनि अदालतमा त पुगेकै हो, अदालतले नै म्याद थपेको हो, तर अभियोजन भइसकेको छैन, the prosecution भन्छ त्यो भइसकेको छैन। त्यो भएको हुनाले फेरि पनि महाधिवक्ताको कार्यालयबाट मुद्दा चलाउन पर्ने देखिएन भन्ने लेखेर उहाँलाई छुट्टी दिएर अपराधको साटफेट गरेर अनि उहाँले पहिला जस्तै म सरकारलाई विश्वासको मत दिन्छु, मलाई दोहोरो पासपोर्टमा मुद्दा नचलाइदिनुहोस् भनेर चाहिँ सम्झौता गरे जस्तो फेरि पनि हुनसक्छ। अब राजनीतिक दलका मान्छेहरूलाई प्राप्त हुने उन्मुक्ति यही हो, किन अपराध लुकाउन दबाउन नै राजनीतिक दल नेपालमा खोल्ने हो अधिकांशले। यसो भएको हुनाले यो एउटा चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। तर यो गरेर पनि लोकतन्त्रको सही मिनिङ के हो भन्ने नागरिकहरूलाई दिन सकियो त? सकिएन होला नि। त्यहाँ एक ठाउँमा उहाँ हुनुहुन्छ मान्छेका रूपमा, यस्तो पहिला पनि अरू धेरै दलहरूका सम्बन्धमा भएको छ, उहाँको सम्बन्धमा पनि नहुने कुरै भएन। त्यसो भएको हुनाले सरकार ढल्ने बन्ने कुराले नेपाली जनतालाई कुन चाहिँ सरकार बनेर राम्रो भयो, कुन ढलेर खतमै भयो, के पनि भएको छैन। यिनीहरूले मिलेजुले बाँडचुँड गरेर खाने मात्रै हो, जनताले खान पाउने स्थिति भएन। त्यस कारण जनताले दुई छाक खानका लागि यो व्यवस्था अन्त्य गरेन भने हामी यस्तै विषयमा छलफल गरिरहने होइन, यस्तै विषयमा प्रतिक्रिया जनाइरहने, सरकार ढल्यो भने के के न भयो भनेर भन्ने। 10 वर्षमा 11वटा सरकार, 14वटा सरकार बन्यो नेपालमा, अनि सरकार ढल्ने कुरामा आत्तिनुपर्छ त? पर्दैन। चिलीमा पनि भूकम्प यति धेरै आउँछ कि आउँदा आउँदै, जापानको कुरा गरौँ सरी, यति धेरै भूकम्प हुँदा हुँदै त्यो अब भूकम्प आएपछि चाहिँ घरभित्रको टेबलको ग्लास लडेर चाहिँ फुट्छ कि भनेर आँगनमा भएको मान्छे पनि भित्र चाहिँ गएर ग्लास सामान थाल्ने भइसक्यो नि त, होइन? तपाईँ नेगेटिभ कुरा पनि रेगुलर भयो भने त्यो भित्रबाट कसरी व्यवस्थित हुन सकिन्छ सोच्ने एउटा कुरा होला। अर्को कुरा भूकम्पलाई पो अभोइड गर्न सकिँदैन त, तर गभर्मेन्ट परिवर्तन, यो तपाईँको पोलिटिकल चाहिँ रेजिमका कुराहरू त हामीले चेन्ज गर्न म्यानेज गर्न सक्छौँ नि। त्यो सक्ने कुरामा त हामीले म्यानेज गर्नेतर्फ जानु पर्यो भन्ने लाग्छ मलाई।
सत्ता गठबन्धन परिवर्तन सँगसँगै रबिलामिछाने यदि तपाईँले अनुमान गरेकै बाटो प्रयोग गरेर यदि छुटे भनेदेखि माओवादीले पनि एक हदसम्म दुर्गा प्रसाईलाई काखी च्यापेको भन्ने कुरा पनि आएको छ विभिन्न घटनाक्रमसँग जोडेर। दुर्गा प्रसाई पनि त छुट्लान्, त्यो बाटो चाहिँ कति छ? त्यही बाटो
होइन, मैले अघि नै भने नि, कोही पनि मान्छे दुर्गा प्रसाई भनेको ठगी गरेर हिरासतमा बसेको होइन, दुर्गा प्रसाई भनेको भात खाँदै गरेको मान्छे मारेर हिरासतमा बसेको होइन, दुर्गा प्रसाई भनेको नेपालीलाई भुटानी बनाएर बेचेको कारणले हिरासतमा बसेको होइन र उहाँले नेपाल विरुद्ध नेपालको चाहिँ रकम विदेशमा लगानी गरेर नेपाललाई यस्तै कारणले गरिब बनाइएको हो।
होइन, उनले त अब गुन्डा आपराधिक
त्यसलाई अरूले नै बनाएको सामग्रीलाई उहाँले साभार गरेर पोस्ट गरेर हेर्नुहोस् यहाँ यस्तो भनेको जुन आवाज सुनिन्छ त्यो आवाज त उहाँको होइन, अर्कैले बोलेको कुरालाई उहाँले पोस्ट गरेको हो।
हो सर, बालुवाटार खाएर पनि दुर्गा प्रसाई परेका होइनन्, भुटानी शरणार्थी प्रकरणमा मुछिएर पनि परेका होइनन्, बाल मन्दिर बेचेर खाएका पनि होइनन्, एनसेलको चाहिँ भ्रष्टाचार प्रकरणमा हिस्सा लिएका पनि होइनन्। यावत भ्रष्टाचार प्रकरणहरू छ, टिकापुरका कुराहरू छन्, गिरिबन्धुका कुराहरू छन्, व्हाइट बडीका कुराहरू छन्, यी तमाम आयल निगमका चाहिँ जग्गा खरिद प्रकरणका कुराहरू छन्, यिनमा उनी रहेनन्। तर उनले आपराधिक गिरोहसँग मिलेर पैसा उठाउने काममा लागेका थिए भन्ने कुराको त फेरि प्रहरीले अनुसन्धान सिआइबीले गरिरहेको छ, उता किर्तेका कुरा फेरि तपाईँको साइबर ब्युरोले गरिरहेको छ। किर्तेलाई बिर्सिदिउँ न त, ल ठिक छ, उनको गल्ती भएन, अन्य कुरामा त उनी फेरि अनुसन्धानकै दायरामा छन् नि, यसबाट पनि त उनलाई मुक्ति चाहिएको होला।
अब हेर्नु है,
यो सत्ता परिवर्तनलाई उनले लाभका रूपमा प्रयोग गर्न सक्ने अवसर त उनका लागि पनि खुल्लै होला ढोका।
सुन्नु न, अहिलेसम्म म यतिका वर्ष भयो अपराध अनुसन्धान इत्यादि बहस पैरवी फाइल अध्ययन अदालतलाई सहयोग गरेको, प्रहरीलाई नै पनि हामीले धेरै मुद्दाहरू मैले त सरकारको तर्फबाट हेरेको छु। बलात्कारका मुद्दाहरू हेर्नु पीडितको भनेको सरकारको तर्फबाट हेर्ने हो। यो अनुसन्धानको क्रममा म सहभागी हुँदाखेरि एउटा पनि यस्तो केस थिएन जहाँ अपराधी राष्ट्रको हित विपरीत नेपालको पैसा बाहिर लगेर खर्च गर्ने, उता लगानी गर्ने भनेर समाचार आएपछि त्यो जो विरुद्ध समाचार आयो उसलाई चाहिँ पहिला पक्राउ गरेर अनुसन्धान गरिन्थ्यो। तर यहाँ चाहिँ जसले सूचना दिएर राज्यलाई सहयोग गर्यो उसलाई चाहिँ पक्राउ गरियो।
दुर्गा प्रसाईको केस त्यो हो
हो, यो हो। अहिलेसम्म कुनै पनि यस्तो केसमा भन्नेवालालाई पहिला होइन, जसको बारेमा भनिएको छ उसँग सोधपुछ गरिन्थ्यो,
या त परिणामको वास्तविकता खोजिन्थ्यो?
हो यो खोजिन्थ्यो। अब यहाँ चाहिँ के भयो, मेसिनले भन्दा छिटो यो किर्ते हो भनेर सरकारले भन्यो, मेसिनले भन्दा छिटो।
अहिले त दुर्गा प्रसाईले पनि स्वीकारेछन् नि त।
ए होइन, त्यो चाहिँ 100% गलत हो। उहाँले प्रेस विज्ञप्ति नै जारी गरेर पत्रकार सम्मेलन नै गरेर भन्नुभयो त उहाँको सङ्गठनबाट। प्रहरीले भनेको कुरा तपाईँले 100% उल्टो बुझ्नुभयो भने मात्रै सत्तामा बसेका मान्छेको बारेमा सुल्टो कुरो बुझ्नुहुन्छ। यही प्रहरी होइन, रबिलामिछानेज्यू निर्दोष हो, उहाँलाई चाहिँ होइन केही क्लिन चिट भनेर भनेको। अहिले यही प्रहरीले तपाईँको पक्राउ पुर्जी जारी गर्न पटक पटक फाइल अदालतमा लगिरहेछ त। प्रहरीले भनेको सत्तामा हुँदा र नहुँदा सरकारमा भएका मान्छेको बारेमा तपाईँले उल्टो बुझ्नुभयो भने ठिक बुझ्नुहुन्छ।
सर, दुर्गा प्रसाईले बयानमा स्वीकारेको भनेर प्रहरीले बाहिर ल्याएको सूचना यो नियोजित षड्यन्त्रपूर्वक यो झुट हो।
प्रेस विज्ञप्ति लेटर प्याडमै जारी भइसक्यो त, उहाँको तर्फबाट प्रेस विज्ञप्ति आइसक्यो त।
प्रहरी यस तहसम्मको हत्कण्डा अपनाउँछ नेपालको प्रहरी?
अनि तपाईँको चाहिँ उहाँ ज्ञानबहादुर माझीको केस हेर्नु भएन, उसले मान्छे मारेर बोरामा हालेर खोलामा बगाएको भनेर स्वीकार गरेको छ बयान भनेर अदालतमा लिएर गएपछि अदालतले जेल पठाइदियो। त्यो जसलाई मारेर बोरामा हालेर खोलामा बगाएको भनेको छ त्यो मान्छे म त जिउँदै हुँ भन्दै आयो। प्रहरीले बनाएको थियो त त्यस्तो।
सर, डार्क फाइल प्रकरणले सार्वजनिक गरेको एउटा थियो नि भिडियो अडियोको कुरा, त्यो अदालतमा प्रवेश हुनुभन्दा अगाडि नै आदेश आएको थियो हटाऊ प्रेस काउन्सिल, पत्रकार महासङ्घ लगायतबाट, अदालतबाट समेत। यो दुर्गा प्रसाईको यतिका दिन चलिसक्यो अनुसन्धान। त्यो प्रकरणको त्यो जुन भिडियो उनले अपलोड गरेको फेसबुकको भिडियो आजसम्म यथावत छ।
अब त्यो
यो कारण के हो?
सत्य थियो, त्यही भएर त्यस्तो आदेश आएन।
कि जबरजस्ती गरियो
कोबाट
जसले अपलोड गरेका थिए दुर्गा प्रसाईबाट?
जबरजस्ती गरेर सरकारले सक्छ र कसैले?
यसलाई थप विवेचना गर्ने अरू कोणहरू छन्?
आनन्दसँग उहाँ टङ्क दाहालज्यूले सप्रमाण देखाउनु भएको छ त। दुईटा समानान्तर रेखालाई कुनै छेदकले काटिदियो भने क्रमागत भित्री कोणहरू बराबरी एङ्गलका हुन्छन्, त्यसलाई परीक्षणै गर्नु पर्दैन भनेर
जियोमेट्रिक नियम।
तपाईँले पढ्नु भएको, मैले पढेको चाहिँ क्लास 8 को थियोरम 13 मा पढेको। हेर्नुहोस् है, यो अहिलेको तथ्यलाई तपाईँले अल्जेब्रिक पर्सपेक्टिभबाट पुष्टि गर्न सक्नुहुन्न, तपाईँले अर्थमेटिक पर्सपेक्टिभबाट पनि सक्नुहुन्न, तपाईँले जियोमेट्रिक पर्सपेक्टिभबाट चाहिँ सक्नुहुन्छ। त्यहाँ सिग्नेचर भएको सिइओ भन्नेको, अर्को सतीश लाल भन्नेको, अर्कोको सबैको सिग्नेचर मिल्यो। अब एकजनाको मिलेन भने अघि भनेको समानान्तर रेखालाई छेदकले काटेपछि बन्ने भित्री कोण पनि ननापे पनि बराबर हुन्छ, अरू सबैको मिलेपछि उहाँको पनि मिल्छ, मिलेकै हो। ल्याब टेस्ट नगरिकन डाइरेक्ट जसले कृत्य हो भनेर भन्यो त्यो चाहिँ कृत्य गरिएको हो र हो के भने मैले त्यो पैसा त्यहाँ लगानी गरेको छैन होइन भनेर अहिलेसम्म केपी ओलीजीले भन्नुभएको छैन। उहाँले सिग्नेचर मिलेन मात्रै भन्नुभएको छ। सिग्नेचर योभन्दा पहिला अब्राहम लिङ्कनको पनि मिलेको थिएन। उहाँले दास प्रथा उन्मूलन गर्ने सम्बन्धी घोषणामा गर्नुभएको सिग्नेचर अरू सिग्नेचरसँग मिल्दैन, किनकि उहाँ एकदम हतारिएर हताश मनस्थितिमा त्यो बेला गर्नुभएको थियो। उहाँलाई प्रेसर थियो त्यो चाहिँ दास प्रथा उन्मूलन गर्ने घोषणा नगर्नका लागि, गरिस् भने सरकार ढालिदिन्छु भनेको थियो। अब यहाँ पनि उहाँले हताश मनस्थितिमा गरेको भएको हुनाले उहाँको चाहिँ मिलेन भनेर भन्न सकिने स्थिति। हस्ताक्षर विज्ञ, हस्ताक्षरमै पिएचडी गर्ने हाम्रो चाहिँ डाक्टर पद्मप्रसाद काफ्लेजीको पुस्तक उतै छ, प्रतिरूप श्रीमद् भागवत गीताभन्दा उतापट्टि उहाँले मजाले लेख्नु भएको छ। यस्तो अवस्थामा फेरि हस्ताक्षर परिवर्तन पनि भइरहन्छ बेला बेला, त्यो हस्ताक्षर त ल्याब टेस्ट गरेर पो भन्नुपर्छ त, होइन र? पहिला चाहिँ मानिन्छ अनि अनुसन्धान चाहिँ त्यता हुनुपर्ने हो पहिला, तर सूचना दिनेलाई चाहिँ अनुसन्धान भनेर पक्राउ गरेर लिएर आयो। यो राज्य आतङ्क हो, श्वेत आतङ्क हो।
बहस त तपाईँले पनि गर्नुभयो होइन?
गरे नि, बकाइदा।
कति दिन डर्नुभयो?
मैले दोस्रो दिन तेस्रो दिनसम्म गरेँ, तर अब फेरि छ।
दुर्गा प्रसाई त अरबपति वकिलहरूलाई राम्रै पारिश्रमिक दिए होला नि भन्ने ठानिन्छ।
सबै चेक गर्नुभयो हुन्छ, अरू वकिलहरूले दिनुभयो होला, मैले निःशुल्क गरेँ
निःशुल्क
हो। स्वागत नेपालले तपाईँको एउटा मुद्दामा लाखौँ लिएको पनि प्रश्न भनिदिन्छ, निःशुल्क लिएको पनि प्रश्न भनिदिन्छ। म नेपालमै सबभन्दा धेरै निःशुल्क मुद्दाहरू यहाँ चाहिँ लड्नुपर्छ जनताको लागि, देशको लागि, र साँच्चै मानवाधिकार हनन भएको, प्रेसको स्वतन्त्रता हनन भएको भन्ने मुद्दाहरू मैले निःशुल्क लडेको छु। उहाँले अब अरूलाई के गर्नु मलाई थाहा छैन, म खोज्दिनँ पनि, तर मैले चाहिँ पूर्ण रूपेण निःशुल्क गरेको हो।
केपी शर्मा ओलीको बयान लियो यो प्रकरणमा?
छैन नि, कहाँ लिनु, त्यही त भन्दैछु त। उहाँलाई पहिला पक्राउ गरेर बयान लिनुपर्नेमा दुर्गा प्रसाईज्यूलाई पक्राउ गरियो।
अदालतमा तपाईँहरूले यो कुरा उठाउनु भएन?
मजाले पक्राउ गर्नुपर्ने केपी ओलीज्यूलाई हो भनेर मजाले मैले चाहिँ भनेको छु।
अनि जवाफ केही आयो होला नि न्यायाधीशबाट?
उहाँको काम सुनेर बस्ने मात्रै हो, सत्ताको छाया अदालतमा छ भन्ने देखिन्छ कतिपय केसमा।
अनि त्यसको विकल्प अर्को केही हुँदैन?
त्यसको विकल्प यो सरकार ढाल्ने, अन्तरिम स्वतन्त्र नागरिक सरकार गठन गर्ने, किनकि केपी ओलीज्यूमाथि छानबिन केपी ओलीज्यूले नै गर्ने कुरो भएन, देउबाज्यू पार्टनर भइहाल्नु उहाँले गर्ने कुरो भएन, रविज्यू पार्टनर भइहाल्नु भयो उहाँले गर्ने कुरो भएन, प्रचण्डज्यू पार्टनरै भइहाल्नु भयो उहाँले गर्ने कुरो भएन, किनकि यी सबै एक एक समय मिलेर खाएका मान्छेहरू हुन्। यसैले एउटा स्वतन्त्र तत्काल अन्तरिम सरकार गठन गर्नुपर्छ। यो सरकारमाथि जनताको पनि विश्वास छैन, दलहरू यो सत्ता घटकहरू बिचमा पनि विश्वास छैन र उहाँमाथि अनुसन्धान गर्नै पर्छ। त्यो अनुसन्धान यी कसैले गर्दैन।
त्यो त राजनीतिक बाटो भयो, संवैधानिक र कानुनी बाटो, न्यायालयको बाटो चाहिँ के हो?
होइन, संवैधानिक र कानुनी बाटो म
जुन न्यायाधीशले दिनुपर्ने आदेश दिएनन् र एउटा पक्षसँग लिनुपर्ने बयान लिनको लागि कुनै पनि काम अगाडि बढेन, त्यसको लागि
हो, संवैधानिक र कानुनी बाटो म बढीमा बढीमा 4 दिनभित्र बताउनेछु।
अहिले भन्न सक्ने अवस्था छैन
होइन, छ बाटो, तर अहिले भन्दाखेरि त्यो बाटोमा व्यवधान खडा हुन सक्छ।
कि यसबिचमा अर्को नयाँ संविधान लेखिँदैछ या नयाँ कानुन बन्दैछ?
होइन, त्यो त जरुरी छ। हामी त हाम्रो तर्फबाट
होइन, तपाईँले यो 4 दिन किन भन्नुभयो?
यसको कानुनी बाटोको एउटा चाहिँ व्यवधान खडा हुन सक्ने भएकोले
गोप्य नै राख्नुपर्ने।
होइन, गोप्य त के राख्नु छ र, तर अन्डालाई consistency of temperature if it is not mentioned, if it is not maintained, it won't be hatched. तपाईँले निश्चित तापक्रमलाई चाहिँ कन्सिस्टेन्सीमा राख्नु भएन भने त्यो अन्डा कुहिन्छ, अन्डाबाट चल्ला निस्किँदैन। त्यसैले त्यसलाई बिचबिचमा खोलिरहने हेरिरहने गर्नु हुँदैन।
सर, यो सत्ताधारीका सम्बन्धमा एउटा काङ्ग्रेसी खेमाका ती आरोपित व्यक्तिहरू जो सरकारमा छन् या संरक्षणमा छन्, अर्को एमाले खेमाका आरोपित व्यक्तिहरू कोही सत्तामा छन्, सरकारमा छन्, कोही उनीहरूको संरक्षणमा छन्। यी दुवैको गठबन्धनले यो भ्रष्टाचारको जालोलाई संरक्षण गर्नु नै यिनीहरूको मुख्य एजेन्डा थियो भन्ने जो आरोप लाग्दै आएको छ अहिलेसम्म। यदि यो गठबन्धन टुट्यो, काङ्ग्रेस बाहिर रहेर एमाले सहितको सरकार अन्यसँग मिलेर बन्यो या एमाले बाहिर रहेर काङ्ग्रेस सहितको अर्को सरकार बन्यो भनेदेखि यी प्रकरणमा कसको के हविगत हुन सक्ने त्यो सम्भावना देख्नुहुन्छ? यो त प्रतिशोधका कुरा पनि हामीले यो सकारात्मक हो भनेर योभन्दा अगाडि पनि चर्चा गरेका थियौँ।
अब यो व्यवस्थै रहँदैन। सरकार एक दुई दिन परिवर्तन भएर अर्को आयो भने त्यसको केही पनि अर्थ रहँदैन।
केही रहँदैन।
यो व्यवस्थै परिवर्तनको कुरा गर्दैछु म, सरकार फेरबदलमा म कहाँ त्यस्तो चर्चामा सहभागी हुन्छु र? जनतालाई अर्थै छैन सरकार एउटा बनोस् अर्को बनोस्। अहिलेसम्म नबनेको सरकार कसैको छ?
तुलनात्मक रूपमा कति फाइदा हुन्छ?
होइन, केही फाइदा हुँदैन, उस्तै हो जनअभिगत। हामी हरेक 5 वर्ष नपुगिकन सरकार परिवर्तनको कुरा चाहिँ सधैँलाई मिडियामा पनि बन्द हुने गरिकनको व्यवस्था जरुरी छ।
तपाईँले पत्याएका मन पराएका तिनै नेता नारायण काजी श्रेष्ठ फेरि गृहमन्त्री हुने अवस्था आयो भने पनि केही हुँदैन, या काङ्ग्रेस बाहिर रहेको अवस्थामा?
केही हुँदैन। त्यति बेला पनि भनेकै हो त। नारायण काजी श्रेष्ठज्यूले इतिहासमै एउटा सबभन्दा राम्रो काम गर्नुभयो, जो 15 लाख रुपियाँ महिनाको गृहमन्त्रीले नियमित रूपमा आफै साइन गरेर लिन पाउने व्यवस्था थियो। यो तपाईँको चाहिँ आशा चप्पु इत्यादिका लागि, जासुस परिचालन गर्नका लागि भनेर त्यो उहाँले एकै छटमा बन्द गरिदिनु भयो। अर्को यो राष्ट्रघाती तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ विदेशी दलालहरूलाई सूचना बेच्नका लागि गरेको, त्योभन्दा अघिल्लो गृहमन्त्रीले गरेको निर्णय उहाँले खारेज गरिदिनु भयो। यो उहाँले ऐतिहासिक काम गर्नुभयो। अब यो चाहिँ अहिलेसम्म नेपालको कुनै गृहमन्त्रीले इतिहासमै यतिको गरेको थिएन। हरेक दिन हरेक महिना 15 लाख लिने नै गर्थे, उहाँले त्यसलाई रोकिदिनु भयो। तर नराम्रो काम नगर्नु देश विकास हुनु होइन, उत्पादन गर्नु, युवालाई सेनामा जोड्नु, सबैलाई उत्पादन सेना, निर्माण सेना, सेवा सेनामा जोड्नु र देशलाई आत्मनिर्भर बनाउनु, विदेशीको तपाईँको चाहिँ अनुदान र ऋण पर्खेर बस्न नपर्ने स्थिति तयार गर्नु हो। यो काम गर्नतर्फ लाग्नु पर्यो कि। ती निर्णय राम्रै थिए उहाँले गर्नुभयो, तर यसले केही पनि फरक चाहिँ फेरि गर्दैन।
सर,
तपाईँले चाहिँ चुरोट खाइरहनु भएको थियो, चुरोट खान छोड्नुभयो, यो पनि कुनै समाचार हो? हो होइन नि। तपाईँले गर्न न एउटा तपाईँ अब ठिक मान्छे हुनुभएछ भन्ने कुरा भयो, त्यति नै हो। राम्रो केही भएको छैन, नराम्रो नभएको मात्रै न हो। राम्रो गर्न यसरी हुँदैन।
तपाईँ प्रश्न बोल्नलाई डराउनुहुन्न, त्यो निर्भीकता तपाईँसँग छ, कानुन पनि बुझ्नु भएको छ, नेपालको राजनीतिमा त तपाईँ डुब्नु नै भएको छ। आरजु राणामाथि पटक पटक आरोप लाग्ने गरेको छ, टिकापुर प्रकरण लगायतका कुरा।
आरोप होइन, तथ्य हो। आरजु राणाजीको सवाल हो, मैले अदालतमै उभिएर तुरुन्तका तु उहाँलाई पक्राउ गर्नुपर्छ भुटानी शरणार्थी चाहिँ प्रकरणमा भनेर मैले चाहिँ अब अदालतले प्रमाणमा लिएन बेग्लै कुरा हो, सरकारी वकिलले सङ्गठित अपराध दायर गरेन बेग्लै कुरा हो, तर प्रमाणसहित प्रस्तुत गरेको छु अदालतमा। उहाँलाई त्यति बेलै पक्राउ गर्नु पर्थ्यो।
त्यसो भए काङ्ग्रेस अहिले जुर्मुराइरहेको छ, सत्ता नै उसले छोड्ने सम्मका सङ्केतहरू देखिसकेका छन् बिआरआईमा सम्झौता भइसके पछाडि। यदि त्यसो भयो भनेदेखि काङ्ग्रेस बाहिर रहँदाखेरि त आरजुमाथि त फेरि नयाँ सरकारले अनुसन्धान गर्ला, त्यस परिणामलाई त तपाईँले त फेरि मुक्त कण्ठले प्रशंसा गर्नुपर्ने होइन र?
होइन होइन, व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्दैछु म। अब त्यो सरकार ढल्ने बन्ने कुरा होइन, उहाँ जुर्मुराउने कोही सरकारमा जानलाई कोही हिस्रिक्क हुने कुराको नेपाली जनतालाई केही अर्थ छैन। तिनै खान पाउने नपाउने बिचमा अनुहार कसको कस्तो भएछ भनेर समाचार हेर्ने मात्रै हो, जनतालाई यसले केही पनि हुँदैन।
केही फरक पर्दैन, केही त हुँदैन, तर अनुसन्धान चाहिँ हुन्छ कि हुँदैन होला आरजुमाथि?
व्यवस्थै तपाईँको जाँदैछ चाँडै होइन। यो अनुसन्धान यिनीहरूमाथि त अर्को सरकार आयो, यो व्यवस्था ढल्यो भने त झन् भव्य ढङ्गले हुन्छ, सबैको सम्पत्ति राष्ट्रियकरण हुन्छ। तपाईँको बिहान बेलुका खान पुग्ने मात्रै राखेर स्रोत खोलेको जति मात्रै उनीहरूको जिम्मा छोडेर, अनि यो त सबै राष्ट्रियकरण हुन्छ।
कालो धन सबै राष्ट्रियकरण हुन्छ।
त्यो सबैको कालो धन राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्किन्छ, अरू सबै बचत हुन्छ।
तपाईँको सहकारीमा लगानी छ छैन सर?
अहिलेसम्म छैन। एउटा झापामा सहकारी सहारा सहकारी भन्ने छ एउटा झापाको बिर्तामोडमा। त्यो सहकारीले चाहिँ अहिलेसम्म चाहिँ के छ भने तपाईँ बिरामी भएर हस्पिटल भर्ना हुनुभयो भने तपाईँलाई हस्पिटलमै स्याउ लिएर भेट्न आउँछ। उसले निश्चित प्रकारका बिरामहरूको बारेमा त्यहाँ वर्गीकृत गरेको छ। यो प्रकारका चाहिँ समस्याहरूको अपरेसनको लगायत हस्पिटलको खर्चहरू आफै आएर हस्पिटलमा तिरिदिने गरेको छ अहिलेसम्म। त्यो नेपालकै सबैभन्दा उदाहरण, यो अहिले विवादित बनेको सहारा होइन नि। अहिलेसम्म उसले यो हस्पिटलमा उपचार गरेको चाहिँ हामी तिर्छौँ भनेर भनेको छ।
त्यसमा तपाईँको छ सेयर
सेयर छैन, म सदस्य हो।
खाता छ?
कम्पनीको सेयर होल्डर जस्तो हुँदैन सहकारीको। सहकारीमा एउटा सामान्य साधारण सदस्य हुन्छ, म त्यसको साधारण सदस्य छु। कुनै पनि घरमा मान्छे मऱ्यो भने त्यसको क्रिया खर्चहरू आएर त्यो सहकारीले दिन्छ। त्यो मलाई लाग्छ यो विश्वकै एउटा उदाहरणीय सहकारी संस्था हो, त्यो त्यस्तो छ।
अब सर, यही सहकारीभित्र तपाईँको अहिले त सहकारीको पैसा अपचलनका समाचार मात्र बाहिर आएका छन् र प्रहरीले पनि यसैमा मात्रै अनुसन्धान गरिरहेको छ।
अर्को पनि भनौँ है, अर्को सरी ल,
त्यहाँ बचत गरिएको त्यो कालो पैसा, स्रोत नखुलेका पैसाहरू तस्कर भ्रष्टाचारीहरूले, माफियाहरूले त्यहाँ राखेका छन् भन्ने कुरा आएको छ। त्यसतर्फ न तपाईँहरूले माग गर्नुभएको छ न राज्य त्यसतर्फ लाग्नेवाला छ।
अर्को पनि है, सरी प्लिज यहाँ क्लियरै गर्नु। ऊ त्यो मान्छेलाई आशंका, ऊ त्यो ढोका खोलेर त्यहाँ हाम्रो राधिका चौलाका अधिवक्ता लोचना शर्मा पनि भन्छ, बोलाइ हेर्नु त त्यो सहकारीमा भएको विषयमा
म्याडम, यहाँ सरले बोलाउनु भयो, एकछिन आउनुपर्ने भयो।
एकैछिन प्लिज एक सेकेन्ड। मलाई के लाग्छ भने त्यहाँ 70-75 हजार जति यस्तो छ कि जस्तो लाग्छ मलाई, मेरो खाता भएकोमा।
त्यति छ कि जस्तो लाग्छ होइन। किनभने यो सहकारीमा छ भनेपछि मान्छेले के होला भन्ने त जानकारी पाउनु राम्रै कुरा हो नि। मैले योभन्दा अगाडि पनि मेरो वेबसाइटमै सबै मेरो सम्पत्ति विवरण चाहिँ राखिदिएको छ कि त्यसमा यो हाम्रो के अरे सहारा सहकारी होइन, त्यो सहारा सहकारीमा 75,000 जति छ हाम्रो जस्तो लाग्छ मलाई खातामा होइन। त्यो कति हो भन्ने मलाई चाहिँ भन्दैन मलाई।
होइन, तपाईँको 75, मेरो 75 हो, तर सेयर त्यत्रो देखिँदैन त्यसमा।
ए
खै यिनीहरूले कता कता के के गरेर 25,000 मात्रै सेयर हो हाम्रो देखिने।
25,000 सेयरदेखि नै।
पहिले सरादीहरू गर्दा
ए अरू चाहिँ त्यो बिमा,
बिमामा के केमा राखे कि।
जस्तो योभन्दा अगाडि मेरो अपरेसन भयो नि, अपरेसन भएको धेरै भएकै छैन, त्यो अपरेसनको पनि उहाँहरूले नै तिर्दिनु भयो होइन बिल।
हो, 10 लाखसम्मको गरिदिन्छ।
जस्तो कसैको घरमा मरिमरो पऱ्यो भने पनि उहाँहरूले नै आएर चाहिँ किरायाको खर्चहरू के के इति यस्तो के के जे सपोर्ट गर्नुहुन्छ।
कति 25,000 कति ए कति दिन्छन् हौ, 50,000 दिन्छन् होला।
र हामीले सदस्य बन्दाखेरिको होला त्यो बढीमा 75,000 होला जस्तो लाग्छ मलाई होइन।
75, पहिले चाहिँ 75,000 तिर्नु पैसा भाइहरूले 50,000 सेयर बस्यो होइन, अहिले हाम्रो चाहिँ 25,000 मात्रै राखिरहेछ।
हो, ए ओके। अब यो यसमा मैले भन्न खोजेको के भने साँच्चै सहकारीको त्यहाँ चाहिँ अरू पनि सबै मान्छे सन्तुष्टै छन् जस्तो लाग्छ मलाई।
त्यस्तो गरेछ।
चाहिँ यस्तो कुरो थाहा थिएन है, फेरि सबै उहाँले गर्नु भएको हो। उहाँले पनि खास आमाले होइन, आमाले चाहिँ त्यहाँ सदस्य बन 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 भनेर भन्नुभएको हुनाले साँच्चै त्यसको लाभ चाहिँ हुँदो रहेछ।
आमाले।
सहकारीले साँच्चै काम गर्न चाह्यो भने कस्तोसम्म हुँदो रहेछ भन्ने चाहिँ त्यो चाहिँ एउटा उदाहरण छ। मैले त्यो चाहिँ देखाएको छु। सबैतिरको सहकारी यस्तो भइदिएको भए हो।
त्यो सुविधा तपाईँले पनि भोग्नुभयो।
मैले चाहिँ त्यो
अत सहकारीमा राखिएको त्यो कालो धन, स्रोत बिनाको धनको सम्बन्धमा चाहिँ न अभियन्ता तपाईँहरू राजनीतिज्ञहरू जो आन्दोलित हुनुहुन्छ तपाईँहरूले आवाज उठाउनुभयो, न राज्यले त्यस विषयमा बोल्नेवाला छ।
हो
यो परिस्थिति देखियो।
होइन, सहकारीमा जम्मा गरेको, ब्याङ्कमा जम्मा गरेको अनि विदेशमा लगानी गरेको, विदेशमा राखेको यो सबै रकमको बारेमा सम्पूर्ण नै जो स्रोत खुल्दैन त्यसको बारेमा अनुसन्धान कारवाही हुनैपर्छ। स्रोत नखुलेको सम्पत्ति कसको अनुसन्धान हुनु हुँदैन, म त्यो पनि भन्छु। फेरि अनुसन्धान हुनै नहुने मान्छेहरू छन् यो देशमा। ती मान्छेहरू भनेको स्रोत नखुलिकन सम्पत्ति राख्न उनलाई छुट दिनुपर्ने किसानलाई हो।
किसान पनि कस्तो किसान?
होइन, ठुलै किसान सानो किसान जे जे किसान होस्, जसले ब्याङ्कबाट लोन लिएर ब्याङ्कको र सहकारीको लोन अपचलन गरेको छैन। मेरो हजुरबाको कुनै स्रोत छैन, तर हजुरबा कहिल्यै पनि यो देशको कुनै ठेकापट्टा लिनु भएन, कुनै पनि सरकारी निकायको बजेट प्राप्त गरेर केही काम गर्नु भएन, बरु सरकारलाई दिनु मात्रै भयो। म मात्रै होइन, मेरो पुस्ताको सबैका हजुरबाहरूको लगभग जो सरकारी कर्मचारी थिएनन्, सरकारी ठेकापट्टा इत्यादिमा संलग्न थिएनन्, विशुद्ध किसान थिए। त्यो किसानले गाई बेचेको, भैँसी बेचेको, यो ट्याक्स लिने त पछि मात्रै आएको, कटहर बेचेको, आलु मुला धान फलाएर बेचेको, यसको बिल आउँदैन थियो। हामीले धान बेचेको पैसा तोरी हामी बेच्थ्यौँ। मैले थाहा पाउँदा हामी चाहिँ मिनी ट्रक, सानो ट्रिपर जस्तो, यस्तोमा हामी तोरीका बोरा, तोरी झारिसकेर मुख बाँधेर तोरीका बोरा बेच्थ्यौँ। हेर्नु, त्यसको कहिले पनि तिमीले यति तोरी बेचेको, तिमीलाई यति पैसा दिएँ भनेर त्यो कहिले पनि लिखत केही पनि आउँदैन थियो। हो, यस्तो देश जहाँ ब्याङ्क नभए पनि मेरो दुई पुस्ता त चल्यो। अहिले पनि यो देशको ब्याङ्क 6 महिना बन्दै हुने हो भने धेरैका परिवार ब्याङ्क नगइकन चल्छन्। हेर्नु, यस्तो ब्याङ्क बन्द भए पनि चल्ने देशको इकोनोमीलाई स्याडो इकोनोमी भनिन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ ब्ल्याक इकोनोमी भनेर पनि भनिन्छ, अन्डरवर्ल्ड इकोनोमी, अन्डरग्राउन्ड इकोनोमी। यो स्याडो इकोनोमी भएका देशहरूमा त्यस्तो श्रमिक, मजदुर, किसान यिनीहरूको चाहिँ स्रोत खोज्न हुँदैन। त्यो सिस्टमले नै उनीहरूको स्रोतै रेकर्डमा आउँदैन कि
त्यो पनि एउटा सामान्य मापदण्ड त होला नि त।
होइन।
यतिसम्म चाहिँ यतिको हैसियतको मान्छेले यतिसम्म चाहिँ स्रोत नखुलाए पनि, अर्थात् उसको सामान्य कमाइबाट पनि यतिसम्म चाहिँ जम्मा हुन सक्छ भन्ने कुराको त केही त आधार त हुनु पर्यो होला।
होइन, तपाईँको 50 बिघा जग्गा जमिन छ, 50 बिघा जग्गा जमिनको धान बेचेर आएको पैसा अहिले तपाईँको पालिकाले पनि मूल्याङ्कन गरिदिन्छ, गर्न चाहिँ पालिकाले आधारहरू देखिन्छ।
त्यसबाट पनि आधारहरू देखिन्छन्। अन्यको चाहिँ तपाईँ भन्नुहुन्छ त्यो स्रोतहीन छ भने अनुसन्धान हुनुपर्छ, होइन?
हो हो
अब मैले सुरुमा गरेको प्रश्न, केपी शर्मा ओलीका सम्बन्धमा तमाम प्रश्नहरू थिए, भ्रष्टाचारसँग जोडिएका होइन लगायतका कुराहरू थिए नि। प्रचण्डले त कतिसम्म भन्ने बिआरआई कहीँ कतै हस्ताक्षर गरेर ओली आए भनेदेखि मेरो राजनीति नै सिद्धिन्छ भन्ने तहमा आतङ्कित हुँदै इन्डियालाई खुसी पार्नकै लागि हो भन्दा पनि फरक नपर्ने गरी भनेका थिए नि, चिनिया कार्ड प्रयोग गरे भनेर।
हो अह
अब प्रचण्डको त राजनीति त्यो तहमा सिद्ध्याउने गरी ओलीले बिआरआई सम्झौता गरिदिए। स्वागत नेपालहरूको राजनीति त अब झन् सिद्धियो होइन। अब के विषयलाई टेकेर आलोचना गर्ने?
होइन नि, होइन नि। स्वागत नेपाल आलोचनाको मात्रै राजनीति गर्ने मान्छे होइन, ऊ त क्रिएटिभ मान्छे हो। उसले जहिले पनि परिणाम ल्याएको छ। परिणाम के के ल्याएको छ भनौँ, सारा नेपाली जनतालाई थाहा छ।
नयाँ भन्नुहोस् त।
नेपालको 2 अर्ब रुपियाँ खर्च गरेर इन्डियालाई दिन आँटेको आइफा अवार्ड रोक्ने मान्छे मै हो। सबै विषादीयुक्त फलफुलहरू नेपाल ल्याएर खुवाइन्थ्यो, जसले गर्दा युवाहरूको वीर्य उत्पादन क्षमता घटेको थियो, निसन्तान बढेको थियो, हेर्नुहोस् मुटुको रोग बढेको थियो। त्यसलाई परीक्षण गरेर मात्रै नेपाल भित्राउनलाई सरकारले परीक्षण नगरी ल्याउने कानुनलाई खारेज गराउने मान्छे मै हो। सबैले गुगलमा गएर हेरे हुन्छ। 13 वर्ष अगाडि राइट टु रिजेक्टको कानुन बनाउन निर्देशनात्मक आदेश गराउने मान्छे मै हो, होइन? दुई दुई पटकको तपाईँको चाहिँ अब टिम नै त्यसमा बालकृष्ण दाईहरू पनि हुनुहुन्थ्यो, म पनि छेउछेउमा एउटा, म त सानो उहाँहरूको छेउमा शिष्य मात्रै हो, तर योगदान दिएको छु। अर्को रिट त्यसमा सँगसँगै लिएर गएर यो राष्ट्रघाती नागरिकता विधेयक दुई दुई पटक रोक्ने मान्छे, तपाईँको चाहिँ यो गुठी विधेयक विरुद्ध आन्दोलन पनि चलिरहेको थियो, अदालतमा गएर लड्ने मान्छे मै हो। देशभरिका चेलीबेटीहरूलाई बलात्कार भएका मुद्दाहरू निःशुल्क रूपमा चाहिँ बहस गरेर न्याय दिलाउने, अपराधीलाई जेल पठाउने, क्षतिपूर्ति दिलाउने मान्छे मै हो।
त्यसो भए एउटा विषय, एउटा प्रश्न गरिदिनुहोस् न।
सर र खोजे हुन्छ। अब मैले गर्ने चाहिँ फेरि उहाँहरूलाई आलोचना मात्रै मैले गर्दिनँ, मैले जहिले पनि समाधान यो है भन्छु। म जहिले समाधान बताउने मान्छे हो,
ओलीको लोकप्रियता बढ्यो सर,
होइन?
यत्रो चुनौतीका बावजुद पनि बिआरआई गरे,
अनि स्थानीय तहको निर्वाचनमा के भयो त? के बढ्यो? बढ्यो
त्यही सिद्धि नै भयो भनेर त बाध्यताको परिणाम पनि थियो होला नि बिआरआई।
होइन। बिआरआईलाई मात्रै हेर्दाखेरि त 20वटा देशमा डिरेक्टली तपाईँको बेल्ट एन्ड रोड इनिसिएटिभ भनेकै बेल्ट, जसलाई उहाँहरूले सामुद्रिक रुट जोड्ने कल्पना अवधारणाको रूपमा लिनुभयो र रोड स्थल मार्गबाट यो कम्तीमा 20वटा देशलाई जोडेर एसियाको सबभन्दा शक्तिशाली र समृद्ध चाहिँ एसियालाई बनाउनुपर्छ। यद्यपि त्यो तपाईँको पश्चिमा युरोपियन युनियन, इन्डो अमेरिकन प्याकको विरुद्धमै हो, एमसिसीको विरुद्धमै हो, तर एमसिसीले बिआरआईको विरुद्धमा हो त भनेको छैन, होइन? बिआरआईले पनि एमसिसीको विरुद्धमा त हो भन्दैन, तर हामी थाहा पाएका मान्छेले जनतालाई भनिदिनुपर्छ नि त, होइन र? चाइनिज पनि बुझ्दैनन्, इङ्ग्लिस पनि बुझ्दैनन्, धेरै नागरिकहरू हाम्रो कर्तव्य हो कि त्यो हो। त्यहाँबाट तपाईँको चाहिँ रेल यहाँसम्म आउँदा नेपालबाट उत्पादन भएर केही जान्छ त चाहिन, नगर्ने त्यसो केही पनि छैन। यहाँ उत्पादन हुनु पर्यो कि नेपालमा,
त्यसलाई त प्रविधि हस्तान्तरण गर्नु पर्यो होला नि त, सहयोग
होइन? प्रविधि हस्तान्तरणभन्दा अगाडि अर्कै कुरा छ,
सिप
सिप प्रविधिभन्दा अर्कै कुरा छ। हामीलाई प्रविधि सर्विधि सिप केही पनि चाहिँदैन, हाम्रै सिप काफी छ। धान रोप्न, कोदो रोप्न देशभरिको खाली जमिनमा, खाली जङ्गलको यत्रो जङ्गलभित्र खाली जमिन छ, त्यहाँ इस्कुस रोप्न के सिप चाहिन्छ?
त्यही पनि त
सिमलतरु रोप्न के सिप चाहिन्छ? चाहिन्छ? केही चाहिँदैन। अब चाहियो भने राम्रो मलबिउहरू चाहिएला, जङ्गलमा त केही पनि चाहिँदैन।
अझ प्रविधिको प्रयोग गर्दाखेरि अझ सहज होला, अझ उत्पादकत्व बढ्ला।
अझ राम्रो होला। पहिला चाहिँ तपाईँले हामीले सुरु गर्नु पर्यो। अनि तपाईँले आफ्नो देशलाई माया गर्नुहुन्छ भने तपाईँलाई सम्मान गर्छ कि विदेशले। अहिले इन्डियाले पनि चाइनाले पनि हामीले सम्मान नगर्ने कारण के हो भन्दा हामी हाम्रो देशप्रति इमान्दार छैनौँ।
गद्दार स्वास्नी कुट्ने श्रीमानलाई, जडिया श्रीमानलाई जसरी हेला गर्छ नि समाजले,
हो, यो गदारहरूको देशको रूपमा लिन्छ। हो, यो कारण हो। पहिला देशलाई माया गर्नका लागि आफूमा आत्मनिर्भर बन्ने बाटोतर्फ गयो भने अनि सहयोगका हातहरू पनि आउँछन्। अघि नै मैले भने यत्रो अनुदान र लोनको त नेताहरूले भ्रष्टाचार गरेरै सकेका छन् नि।
तुलनात्मक रूपमा बिआरआई र एमसिसी देशको हितमा छ?
In comparison with MCC, the BRI is better for Nepal, no question.
अब यो सरकार तपाईँको विवेचना ठ्याक्कै कहिले ढल्छ या ढल्दैन?
म सरकार ढल्ने र बन्ने बारेमा चर्चै गर्दिनँ, यो व्यवस्था ढाल्ने बाटोमा म छु।
त्यही पनि तपाईँको केही विवेचना त हुन्छ नि।
अनि व्यवस्था होइन होइन, बिआरआई गरेको
व्यवस्था त भोलि ढाल्नु होला, आज भन्नुहोस् न के हुन्छ आजको सरकार?
होइन। यो आजको सरकारको बारेमा के चर्चा गर्ने, केपी ओलीले आफै भनिसक्नुभयो त।
तपाईँको देश हो नि, तपाईँमाथि पनि उसको शासन छ, तपाईँ पनि उसको दायरामा हिँडिरहनु भएको छ,
होइन होइन, मेरो देश हो भनेर म त्यो मेरो घर भनेर मेरो घरमा भएको फोहोर सफा गर्नतर्फ लाग्छु त, अझै फोहोर गर्नतिर त लाग्दैन नि।
त्यही पनि विवेचना गर्नुहुन्छ नि, के कारणले फोहोर भयो,
त्यो विवेचना नै फोहोर हो।
अझ अर्को ठुलो फोहोर पो थुप्रिँदैछ कि?
होइन, यो संसदीय व्यवस्था नै फोहोर हो, संसदीय व्यवस्थाको कारणले फोहोर बढ्यो। अब अर्को मैले भन्नै पर्दैन, केपी ओलीज्यूले नै भन्नुभएको छ नि, अब मेरो सरकार नटिक्ने भयो, न यो चाहिँ अब ढल्ने नै भयो, त्यसैले कङ्ग्रेसले पनि यति हतार नगर्नुहोस्, ढाल्नलाई 18 महिनामा छोडिहाल्छु नि त आफै भन्नुभयो त, होइन र? प्रष्टै छ नि।
त्यसपछि रबिलामिछाने बाहिर आउँछन्।
रबिलामिछानेको बारेमा हिरासतमा र जेलमा भएको सबै मान्छे एक दिन बाहिर आउँछन्।
तपाईँलाई त्यसले चिन्ता थप्छ कि सामान्य रूपमा लिनुहुन्छ?
होइन, म नेपालका जेलहरू सबै खाली हुनुपर्छ, हिरासत खाली हुनुपर्छ, देश अपराध मुक्त हुनुपर्छ भन्ने मान्छे हो। सबै जेल कैदी मुक्त हुनुपर्छ भन्ने मान्छे हो म। हिरासत तपाईँको चाहिँ थुनुवा मुक्त हुनुपर्छ, थुनुवा विहीन हिरासतहरू हुनुपर्छ, कैदी विहीन जेल हुनुपर्छ, अपराध मुक्त देश हुनुपर्छ भन्ने मान्छे हो म।
सर
अनि उहाँ त बाहिर आउनै पर्छ नि।
अन्तिममा भनिदिनुहोस् न, दुर्गा प्रसाईका सम्बन्धमा के के विषयमा अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ, अदालतमा के के विषयमा छलफल भएको छ अनि अन्तर्वार्ताको बिचमा दिनुहोस् न।
होइन, अहिलेसम्म चाहिँ एउटा अभद्र व्यवहार छ, होइन, अर्को एउटा साइबर क्राइमको छ। अब अभद्र व्यवहार त्यो पछाडि उहाँहरूले थप्नु भएको, अरू चाहिँ अनुसन्धान भइरहेको अर्को कुनै हो भने त्यो चाहिँ उहाँहरूले जानकारी दिनुभएको छैन, अफिसियल्ली जानकारी दिनुभएको छैन है। तपाईँलाई सम्पत्ति शुद्धिकरण भन्ने अर्को के भने 69 सालसम्म त उहाँको सम्पत्ति शुद्धिकरणको सबै परिवारी केही पनि रहेन रहेछ भनेर फाइल क्लोज भएको छ। अब खोज्ने हो सरकारले भने 69 भन्दा यताको मात्रै खोज्न पाउँछ, उताको 69 सालसम्मको चाहिँ उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा सुद्धा सबै फाइल खडा भइवरी केही खोज्दा पनि नभेटेर अब जरुरी छैन अरू केही पनि भनेर फाइल क्लोज भएको छ।
कसरी सर? 69 सालभन्दा अगाडिको उनी क्लियर छन्, त्यसभन्दा पछाडिको कुरा लगभग 12 वर्षको कुरा भनौँ न।
हो, त्यसभन्दा यताको मात्रै त्यो गर्नु पर्यो, गर्दाखेरि सरकारले गर्ने हो भने।
अहिले उनलाई के बन्दी प्रत्यक्षीकरणको रिट पनि त खारेज गरिदियो नि अदालतले, किन?
बन्दी प्रत्यक्षीकरणको रिट खारेज गरेको चाहिँ एउटा अपव्याख्याबाट खारेज भयो। त्यो के भने अदालतले म्याद थपिसकेको भएको हुनाले बन्दी प्रत्यक्षीकरण जारी हुँदैन भनेर खारेज भएको हो। यो व्याख्या चाहिँ विश्वनाथ उपाध्याय तत्कालीन प्रधान न्यायाधीशले गर्नुभएको थियो। तर त्यसपछि ईश्वर प्रसाद खतिवडा ज्यू लगायत धेरै न्यायाधीशहरूले अदालतले म्याद थप्दैमा अनुसन्धान गर्नुपर्ने मान्छेलाई चाहिँ छोडेर गर्न नपर्ने मान्छेलाई म्याद थपेकोमा बन्दी प्रत्यक्षीकरण जारी हुन्छ, रिट जारी हुन्छ, थुनामुक्त गर्नुपर्छ भन्ने धेरै फैसला भएका छन्। त्यो फैसलालाई चाहिँ अनदेखा गरेर तपाईँको थुन्नै पर्ने थियो सरकारले, सरकारको इच्छा पुरा गर्न बन्दी प्रत्यक्षीकरणको रिट जारी भएन। अनि जो विरुद्ध प्रमाणै आएको छ होइन, त्यो प्रमाण हो कि होइन सत्य भन्ने कुरामा अनुसन्धान गर्नुपर्ने, त्यो व्यक्तिलाई अनुसन्धान हुनुपर्नेमा सूचना दिने र देशको चिन्ता गर्ने मान्छेलाई चाहिँ थुनियो। यो घोर कलियुग लागेको छ, यो घोर राज्य आतङ्क, श्वेत आतङ्क चलिरहेको छ।
सर तपाईँलाई अन्तिम मैले एउटा प्रश्न गरेँ अन्तिममा, दुर्गा प्रसाईप्रति तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँ पैसाका लागि भन्दा पनि सत्यका पछाडि बढी हिँड्नुहुन्छ भन्ने पनि आम नेपालीको एउटा बुझाइ छ। दुर्गा प्रसाईले यो राजनीतिका लागि साँच्चै अफवाहको सहारा लिए कि भन्ने कोणबाट पनि विवेचना गरिएको छ। यद्यपि उनले आजसम्म पनि फेसबुकबाट हटाउनु नपरेको कुरा कारणले गर्दा त्यो भिडियो केही सत्यता छ कि भन्ने कुरा पनि ठानिएको छ।
टङ्क दाहालज्यूको सबै हेर्नुभयो रिपोर्ट? ओके,
अब यति भइसके पछाडि भोलि त्यो भिडियो साँच्चै उनले झुटकै सहारा लिएर प्रतिशोधै साधेका रहेछन् या चर्चाका लागि गरेका रहेछन् भने तपाईँ त गुमराहमा पर्नुभयो र तपाईँको विवेचनात्मक क्षमतामाथि पनि अलि विश्वास गर्ने आधारमाथि पनि अलिक प्रश्न उठ्ने भयो है।
होइन होइन होइन, केपी ओलीज्यू त्यहाँ खाता खोलेको डेट भएको दिन उहाँ त्यहाँ कम्बोडिया जानुभएको मलाई पनि थाहा छ, मैले पनि त्यति बेला समाचार लेखेको छु।
जानुभएकै हो होइन, र त्यति बेला उहाँको सिग्नेचर देखिएको छ। उहाँको अरू सबै विवरणहरू चाहिँ मिलेकै छ। उहाँको हस्ताक्षर होइन भनेर ल्याब टेस्ट गरेर प्रमाणित गरेको छैन। सत्ताधारीहरूले त आफ्नो पक्षमा गरि नै हाल्छन्। मुख्य कुरै के हो भने मेरो नैतिक रूपमा जित भइसकेको छ। त्यो जित किन भएको छ भन्दाखेरि यस्तै मुद्दामा त्यो जो मान्छेले गडबड गरो भनेर भनिन्छ, त्यो गडबड गरो भनेकोलाई पनि बयान लिनु पर्थ्यो, अहिलेसम्म लिएको छैन। उहाँले राज्य शक्तिको दुरुपयोग गरेको भन्ने कुरा चाहिँ प्रमाणितै भएको छ
त्यसो त भ्रष्टाचार खै त मुद्दा,
उहाँको विषयमा।
अख्तियार दुरुपयोग होला नि त त्यसो भए।
त्यसैले त अन्तरिम सरकार गठन गर्नुपर्छ, स्वतन्त्र नागरिक सरकार गठन गर्नुपर्छ, यो सरकार ढाल्नुपर्छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो, लामो प्रयास पछाडि भेट भएको छ, त्यसप्रति पुनः खुसी व्यक्त गर्दै अब सकेसम्म चाँडै चाँडै भेट्ने अवसर मिलोस् भन्ने कामना गर्दै आजलाई बिदा चाहन्छु।
एकदमै
यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद।
मेरो कामना कतिको पुरा होला सर?
होइन, एकदमै हुन्छ। तपाईँलाई र मलाई भेट्नलाई संसारको कुनै शक्तिले रोक्न सक्दैन।
साँच्चै एउटा हाम्रा दर्शकहरूलाई पनि जानकारी गराउनु, यो कुनै कारण थियो हाम्रो भेट नहुनुको सर यो बिचमा?
होइन, केही पनि थिएन। म एकदमै धेरै त काठमाडौँ बाहिरै भएँ यो बिचमा, अनि फर्स्ट फ्लाइटमा जाने, लास्ट फ्लाइटमा आउने, अनि बेलुका अध्ययन गर्ने, त्यस्तो भइरहेको थियो। मैले सार्वजनिक रूपमा मासमा कार्यक्रममा बोल्ने बाहेक इन्डिभिजुअल्ली फेरि दुईजना जति साथीहरूसँग बोलेँ क्या र त्यो
दुई चारजना,
होइन, चारजना त पुग्दै पुगेन, होइन पुगेन होला।
तिनजना त पुग्यो।
अनि त्यो भएको हो खासमा। र एकपटक चाहिँ त्यो भनेको समयमा यहाँ अर्कै ठाउँमा हुनुहुन्थ्यो, त्यो पनि भएको हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.